आफूलाई यति शक्तिशाली बनाउनुहोस् कि भाग्य पनि स्वयं खडा भएर सोधुन्, भन म तिमीलाई के सहयोग गरौँ। नमस्कार साथीहरू, आज म तपाईहरूलाई एउटा यस्तो सत्यको नजिक लैजाँदैछु जसले तपाईँको हेर्ने दृष्टिकोण बदल्नेछ। हामीमध्ये धेरैजना रात दिन कडा मेहनत गर्छौँ, तर पनि सफलता किन टाढा टाढा भाग्छन्? के भाग्य नै खराब हो त? पक्कै पनि होइन। गहिरो अनुसन्धान र सफल व्यक्तिहरूको जीवनलाई निहाल्दा के देखिन्छ भने हामीलाई हाम्रा शत्रुले होइन, हाम्रा आफ्नै यी पाँचवटा साना साना गल्तीले रोकिरहेका हुन्छन् हामी अगाडि बढ्नको लागि। सबैभन्दा पहिलो र घातक गल्ती हो भोलिको जालमा फस्नु। हामी अक्सर सोच्छौँ कि काम सुरु गर्न कुनै विशेष शुभ दिन वा मुड चाहिन्छ, तर जेम्स क्लियरले आफ्नो पुस्तक अटोमिक हेबिट्समा भने जस्तै हामी काम सुरु गर्नुभन्दा त्यसको बारेमा बढी चिन्ता गर्न त्यसमै हाम्रो शक्ति खर्च गर्छौँ। एउटा मानिसको कथा छ जसले 10 वर्षसम्म अर्को महिना आफ्नै व्यापार सुरु गर्छु भन्दै टरिरह्यो। उसले सधैँ राम्रो समयको, उपयुक्त समयको पर्खाइ गरेर बस्यो, तर त्यो समय कहिले पनि आएन। त्यसैले मित्र, हामीले कुनै पनि काम सुरु गर्नको लागि उपयुक्त समयको पर्खाइ गर्नु हुँदैन। मेल रोबिन्स भन्छन् कि यदि तपाईँलाई कुनै विचार आउँछ भने 5 सेकेन्डभित्र कदम चालिहाल्नुहोस्, नत्र तपाईँको मस्तिष्कले त्यसलाई मारेर अल्छी बनाइदिन्छ, कामै नलाग्ने बनाइदिन्छ, तपाईँ अगाडि बढ्नको लागि इनर्जी नै बाँकी राख्दैन। त्यसैले सावधान, भोलिको भर नपर्नुहोस्, किनकि सफल मानिसहरू तयारी हुनुभन्दा अगाडि नै सुरु गर्छन्। दोस्रो ठुलो गल्ती त्यो हो असफलतासँग डराउनु हो। रोबर्ट कियोसाकीले रिच ड्याड एन्ड पोर ड्याडमा भनेका छन् कि धेरै मानिसहरू हार्ने डरले कहिले जित्न सक्दैन। हामीलाई लाग्छ कि असफल हुनु भनेको बेइज्जती हो, तर थोमस एडिसनको जीवनीले अर्कै कुरा सिकाउँछ। जब उनी बल्ब बनाउन 10,000 पटक असफल भए, उनले भनेका थिए, म असफल भएको होइन, मैले 10,000 त्यस्ता तरिका पत्ता लगाए जसले काम गर्दैनन्। असफलता एउटा पाठ हो जसको तपाईलाई अझ बलियो बनाएर अर्को प्रयास गर्न सिकाउँछ। तेस्रो गल्ती जुन आजको डिजिटल युगमा सबैभन्दा बढी छ, त्यो हो अरूसँगको तुलना। जोर्डन पिटरसनले भने जस्तै तपाईँको आफूलाई आज अरूसँग होइन, जोर्डन पिटरसनले भने जस्तै तपाईँले आफूलाई आज अरूसँग होइन, हिजोको आफूसँग तुलना गर्नुपर्छ। हामी अक्सर अरूको सफलताको नतिजासँग आफ्नो सुरुवात तुलना गरेर दुखी हुन्छौँ। एउटा सफल चित्रकारले पनि सुरुमा अरूको चित्र हेरेर आफूलाई कमजोर ठानिरहेको हुन्थ्यो, तर जब उसले अरूको कुरा छोडेर हरेक दिन आफूलाई 1% मात्र राम्रो बनाउने लक्ष्य लियो, केही समयमा ऊ विश्व प्रसिद्ध भयो। त्यसैले मित्र, याद राख्नुहोस्, सबैको समय फरक हुन्छ। कसैको 25 वर्षमा प्रगति हुन्छ त कसैको 50 वर्षमा। तपाईँको प्रतिस्पर्धा केवल ऐनामा देखिने व्यक्तिसँग हुनुपर्दछ। चौथो गल्ती सिक्न छोड्नु र घमण्ड गर्नु हो। स्टेफन कोभीले The Seven Habits of Highly Effective People पुस्तकमा आरी धारिलो बनाउने कुरा गरेका छन्। यदि तपाईँले आफ्नो सिपलाई अपडेट गर्नु भएन भने तपाईँको करियरको धार भुत्ते हुन्छ। नोकिया जस्तो शक्तिशाली कम्पनी डुब्नुको एउटै कारण थियो, उसले बदलिदो प्रविधि र नयाँ कुरा सिक्न इन्कार गर्यो। त्यस्तै डाइनोसरको कथा सुनौ, त्यस्तै घडीको कुरा हेरौँ। किन यिनीहरू बिस्तारै बिस्तारै लोप भयो त? किनभने तिनीहरूले आफूलाई समयअनुसार अपडेट र अपग्रेड गर्न सकेनौँ। त्यसैले मित्र, हामी समयअनुसार आफूलाई अपडेट गर्नुपर्छ, अपग्रेड गर्नुपर्छ र नयाँ चुनौती फेस गर्नको लागि नयाँ टेक्नोलोजीको फ्यान पनि बन्नुपर्दछ। त्यसैले घमण्डले कुनै ठुलो साम्राज्य पनि ढल्छन्। त्यसैले सधैँ एक विद्यार्थी बनेर नयाँ कुरा सिक्न तयार रहनुहोस्। संसारका सबैभन्दा व्यस्त व्यक्ति वारेन बफेटले त अझै पनि दिनको 5 घन्टा पढ्छन् भने हामीले त झन् कति सिक्नु पर्ला। त्यसैले आफ्नो जीवन सिक्नको लागि बिताउनुहोस्। पाँचौं तथा अन्तिम गल्ती हो अनुशासन र स्वास्थ्यको विवास्ता। रबिन शर्माले the 5 AM क्लबमा भनेका छन् कि जसले बिहानको समय जित्छ उसले दिन र संसार जित्छ। अनुशासन बिनाको प्रतिभा अर्थहीन हुन्छ। एउटा सफल करोडपति सीईओको कथा छ जोसँग पैसा र पावर सबै थोक छ, तर स्वस्थ थिएन। अस्पतालको बेडमा अन्तिम सास फेर्दा उनले भनेका थिए, म यो सबै सम्पत्ति दिएर एउटा स्वस्थ शरीर किन्न तयार छु। तर उसले त्यति भन्दा पनि उसको त्यो स्वास्थ्य फर्काउन सक्दैन। त्यसैले अनुशासन नै त्यो पुल हो जसले तपाईँको सपनालाई वास्तविकतासँग जोड्छ। अन्तमा सफलता कुनै ठुलो छलाङ होइन, यो त यी पाँचवटा साना गल्तीहरूलाई सुधार्दै अघि बढ्ने यात्रा हो। ती पाँचवटा गल्ती क्रमशः रिक्याप गर्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस् है। तपाईँ यो गल्ती आफ्नो जीवनमा नगर्नुहोस्, अन्यथा पछुताउनु पर्ला है। नम्बर 1, काम नसार्नुहोस्। नम्बर 2, डरलाई जित्नुहोस्। नम्बर 3, तुलना नगर्नुहोस्। नम्बर 4, सधैँ सिक्न र अनुशासन रहनुहोस् र तपाईँको जीवन स्वतः परिवर्तन हुन थाल्नेछ। आजैबाट एउटा सङ्कल्प गर्नुहोस् र अगाडि बढ्नुहोस्, किनकि तपाईँको भविष्य तपाईँको हातमा छ भन्दै तपाईँ यो छोटो भिडियोबाट केही न केही पाउनुभयो भने, केही न केही नयाँ कुरा सिक्नुभयो भने यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला र तपाईँ कस्तो किसिमको भिडियो चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोस्। म तपाईँको जीवनमा भ्यालु एड हुने नयाँ नयाँ भिडियोहरू, मोटिभेटको भिडियोहरू लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। हस्त, जय नेपाल, हस्त, नमस्कार।